जय शम्भो, हर हर महादेव। नमस्कार। शुक्रबार 8 देखि 9 बजीसम्मको कार्यक्रम नादबिन्दुको प्रत्यक्ष प्रसारणमा आज पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई म आरबी खत्री शरद सदाको प्रत्यक्ष प्रसारणमा चाहिँ सबैमा हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। सनातन संस्कृति ओम हर हर आदिशक्ति। आज हामीले स्टुडियोमा यस्तो व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ जो सकारात्मक सोचको धनी र समाजमा सकारात्मक विचारबाट, सकारात्मक कुराबाट, सकारात्मक कर्मबाट समाजमा रूपान्तरण गर्न सकिन्छ भन्ने विश्वास राख्नुहुन्छ र उहाँ आफैमा निजामती कर्मचारी सङ्गठन केन्द्रीय सचिव हुनुहुन्छ र गीतकार सङ्घ नेपालको कार्यसमिति सदस्य हुनुहुन्छ र अति नै राम्रा, अति नै कर्णप्रिय गीत सङ्गीतकी गीतकार पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ देवी पराजुलीजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब हजुरको नामका पछाडि धेरै कुराहरू छन् है। सर्वप्रथम यो निजामती कर्मचारी सङ्गठन केन्द्रीय सचिवज्यू होइन, यसले के गर्छ खास?
हजुर, निजामती कर्मचारी सङ्गठनले चाहिँ कर्मचारीका हक हितका बारेमा हैन, अनि त्यस पछाडि हक हित मात्रै होइन, जनतालाई सेवा दिएको छ कि छैन भन्नेतर्फ पनि यसले हेर्छ र आफ्नो हक हितका बारेमा चाहिँ सामूहिक सौदाबाजीको माध्यमबाट सरकारलाई गजगजाउँछ र हामीले नै दिएको सेवामा पनि जनतालाई असर परेको छ भने त्यसमा पनि यस्तो गर्नुपर्छ, यो गर्यो भनेदेखि जनताले छिटो सेवा सुविधा पाउनुहुन्छ भनेर चाहिँ त्योतिर पनि जान्छौँ। अर्को कुरा चाहिँ के छ भने हामीले राज्यलाई सङ्कट पर्दाखेरि आफ्नै घाँस काटेर पनि सङ्गठनले दिन्छ हैन। पहिला जस्तो भूकम्पको बेला भयो, बाढी पहिरोको बेला भयो, त्यतिखेर पनि हामीले धेरै पैसा व्यक्तिगत रूपमा उठाएर पनि त्यहाँ लगेर राज्यलाई दियौँ भनौँ न, जनतालाई दियौँ। त्यस्तो सकारात्मक कामहरू गर्छ यसले।
एउटा भनौँ न साधारण जागिरे जीवन होइन, निजामती एउटा चाहिँ कर्मचारी र त्यो केन्द्रीय समितिमा आउँदा चाहिँ के हुने रहेछ फाइदा या त्यसको महत्त्व के हुने रहेछ?
हजुर हजुर, फाइदा हेरेर त म खासै आएको होइन होइन, कतिले अब फाइदा पनि लिनुहुन्छ होला, त्यो थाहा छैन, तर त्यो आफूलाई अलिकति गौरवान्वित फिल हुँदो रहेछ। म यो सङ्गठनको सचिव भएँ, अब मैले जनताको लागि र कर्मचारीको हकहितको लागि केही गर्नुपर्छ भनेर चाहिँ आफूलाई भित्रैबाट फिल हुँदो रहेछ। जस्तो एउटा जाजरकोटमा बस्ने मान्छेले काठमाडौँ आएर, दुर्गममा बस्ने मान्छेले काठमाडौँ आएर उसको एउटा गाउँपालिकाबाट अर्को एउटा गाउँपालिका कुनै क्षेत्रबाट अर्को क्षेत्रमा सरुवा गर्दाखेरि हैन उसले कति सङ्कट भोग्नुपर्छ कि। अनि यहाँबाट सङ्घ सङ्गठनहरूले चाहिँ उहाँहरूलाई उहाँहरूका मागहरू सकभर सजिलो सहज रूपमा चाहिँ गरिदिँदाखेरि त उहाँहरू यहाँ आइराख्नु पर्दैन, 50,000 60,000 खर्च गर्नु परेन। अनि उहाँहरूलाई पनि हाम्रो चाहिँ अभिभावक छ है भन्ने उहाँहरूलाई पनि फिल हुँदो रहेछ र त्यस्तो त्यो फिल भयो।
यस्तो यो कर्मचारी भनौँ न कर्मचारी सङ्गठनहरू चाहिँ कति किसिमका छन्, कति कति कस्तो हुन्छ यसको चाहिँ नि?
हजुर, कर्मचारीका हकहितका लागि खोलिएका सङ्गठनहरू छन्, यसको निश्चित प्रावधानहरू हुन्छ होइन।
हजुर।
यसमा हाम्रो 5वटा जति वैधानिक रूपमा दर्ता भएका सङ्गठनहरू छन्, सङ्घ सङ्गठनहरू हजुर छन्।
कर्मचारी सङ्गठन। अच्छा अच्छा।
उहाँहरू सबैको उद्देश्य चाहिँ कर्मचारीको हकहित र राष्ट्र सेवा नै हो।
हजुर अहिले भनौँ न एउटा बहालवाला होइन, भर्खरको उसमा सचिव हुनुहुन्छ।
हजुर हजुर
नेपालमा बसेर भनौँ न एउटा कर्मचारीको जीवन कस्तो देख्नुहुन्छ, जबकि हामी केही समय अगाडि मात्रै एउटा शिक्षकको आन्दोलनै हामीले रोडमा देखेका थियौँ होइन, कस्तो छ अब, कस्तो देख्नुहुन्छ हजुर?
हजुर, नेपालमा बसेर कर्मचारीहरूको तलब भनौँ न होइन, न्यून तलबमा हामीले काम गरिराख्नु परेको छ।
हजुर हजुर।
एउटा परिवार एउटा कर्मचारीले पालिँदैन, हुन त सबैले काम गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो होइन, तैपनि घरमा वृद्ध आमा बुवा हुनुहुन्छ, छोराछोरी सानो छन् भने त पाल्नै पर्यो आफूले होइन। सबैको घरमा सहज रूपले राम्रो हुँदैन पनि।
सबैले काम गर्न सक्ने अवस्था पनि हुँदैन। त्यो अवस्थामा चाहिँ कर्मचारीले भात दाल र तरकारी अचार पनि नपुग्न सक्छ त्यही तलबले चाहिँ, त्यो अवस्था छ। त्यही पनि देशको लागि गर्नुपर्छ भनेर हामीले आफै भित्रबाट ऊर्जा निकालेर नै काम गरिरहेका छौँ।
यही यो सँगसँगै अहिले जुन घाँसपास कपासको कुरा छ, यसैमा विभिन्न अहिले चाहिँ भनौँ न अख्तियार विभिन्न उसमा चाहिँ समाचारमा चाहिँ कुनै न कुनै सचिव कुनै न कुनै उहरू चाहिँ यो मुछिरहेको देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
हजुर
यो घाँसपास कपास नै नपुगेर हो या अरू यो इमान्दारिता गुमेर हो, यो कसरी यो हो या होइन, कस्तो लाग्छ हजुरलाई?
हजुर। होइन, त्यो त प्रमाणित गरिसकेपछि होइन भन्न पनि मिलेन होइन, अदालतले नै प्रमाणित गरिसकेपछि। तर कति केसहरू चाहिँ कर्मचारीलाई लगाइदिइहालौँ न भनेर लालछना पनि लागेका छन् के कतिपय कुराहरू एकदमै इमान्दार कर्मचारीहरूलाई पनि त्यस्तो लालछना लागेका छन्। त्यो चाहिँ मलाई पनि साँच्चै नै नरमाइलो लाग्छ। त्यो चाहिँ एउटै डालोमा सबैलाई राखेर हेरिन यो चाहिँ विभेदकारी नै हुन्छ होइन।
बस बस।
कतिलाई चाहिँ रिसिभीले झन् राम्रो काम गर्यो भने चाहिँ यहाँ गएर मैले केही काम गर्छु कि भनेर सोचाइले कोही मान्छे गयो भने यसले त बिगारिदियो सबै भन्ने पनि कोही त्यस्तो खालको पनि हुनुहुन्छ होइन। कुनै कर्मचारी चाहिँ साह्रै इमान्दार कर्मचारी पनि त्यस्तोमा पर्नु भइरहेछ, त्यस्तो छ।
मैले प्रसङ्ग यहाँनिर जोड्न खोजेको हजुरलाई कुनै पनि एउटा भनौँ न हजुर चाहिँ यत्रो कर्मचारी होइन, सङ्गठनको एउटा उसमा हुनुहुन्छ भने एउटा व्यक्ति इमान्दारिता र नैतिकता हुनको, नैतिकवान र चरित्रवान या इमान्दारी हुनको लागि त यदि अध्यात्मको रस चाखेको छ भने होइन, एउटा ईश्वरीय कुनै पनि सम्प्रदाय कुरा गरिनँ मैले, सम्प्रदाय जुन जे जसो माने पनि हुन्छ, तर ईश्वरीय या भोलि मेरो शरीर पनि नाशवान छ है भन्ने मात्र चेत भयो भने त उसले घुस नखाला या भ्रष्टाचार नगर्ला या इमान्दारीपूर्वक काम गर्ला नि।
हजुर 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 हजुर।
यसको सचेतना जगाउने कर्महरू चाहिँ हजुरहरूको सङ्गठनले पनि गर्न जरुरी छ जस्तो लाग्छ कि लाग्दैन हजुर?
सङ्गठनले मेडिटेसन पनि गराउँछ होइन, त्यो पनि यही नै हो जस्तो लाग्छ मलाई, एउटा वे हो होइन।
ओके।
त्यो चाहिँ सकारात्मक सन्देश आफै भित्रबाट आएको ज्ञानहरू सबैभन्दा त मान्छेको ठुलो कुरा हो त्यो होइन। जतिसुकै सिकाए पनि कसैले त्यो ज्ञान नलिन पनि सक्छ, तर नसिकी पनि कसैले धेरै कुराहरू जानेको हुन्छ।
सक्छ अवश्य।
र यस्तो अध्यात्मले चाहिँ मान्छेलाई सही मार्गमा हिँड्न निर्देशन पनि गर्दछ होइन। तर कर्मचारी साँच्चै नै भन्नुभयो यहाँले, भित्रैबाट चाहिँ आफू नैतिकवान हुनलाई, आफूले सही मार्गमा हिँड्नको लागि पनि साँच्चै भन्ने हो भने यस्तो ज्ञान चाहिँ आवश्यक नै छ जस्तो लाग्छ। धेरै हुनुहुन्छ पनि, छौँ पनि,
झन् सर्वसाधारणले भन्दा पनि झन् एउटा राष्ट्रको राष्ट्रसेवक होइन, राष्ट्रभक्त एउटा व्यक्तित्व लागि चाहिँ नि आध्यात्मिक चेतना चाहिँ अति नै जरुरी हुन्छ जस्तो लाग्छ।
आवश्यक छ। हजुर हजुर, जरुरी छ नै। हजुर, यसले चाहिँ नैतिक मान्छेलाई नैतिकवान बनाउँछ, सही मार्गमा निर्देश गर्ने हुनाले, र मान्छेका समस्याहरू बुझ्छ नि त उसले होइन। हामी त सेवाग्राही हो राज्यको, हामी त नोकर नै हो भन्छु म चाहिँ होइन। राज्यको नुन खाएर काम गरिसकेपछि हामीले सही काम गरिदिनु पर्दछ, कुनै जनताले त्यहाँ आएर चाहिँ दुःख पाउनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता छ होइन।
हजुर।
सही मार्गमा काम गर्दा पनि कहिलेकाहीँ त्यही मान्छेमा लालछना लगाउँदा अलिकति नरमाइलो चाहिँ हुन्छ।
सरकारी अफिसमा चाहिँ कामकाज गर्न अति गाह्रो हुन्छ भन्ने एउटा मानसिकता छ, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ? सरकारी अफिसमा गयो भने एक दिन हुने काम दुई दिन तिन दिन, भरे आऊ भोलि आऊ के कसो भन्ने हुन्छ, यो चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
हजुर,
सबै हो या होइन, कस्तो लाग्छ यहाँलाई?
होइन, कति आउनुहुने सेवाग्राहीले बुझ्नु भएको हुन्न कतिले चाहिँ होइन। जस्तो ऐन कानुनमा भएका प्रावधान त पालना गर्नै पर्छ हामीले।
पालना गर्नु।
कुनै कुराको सिफारिस चाहियो होइन, जन्मदर्ताकै सिफारिस चाहियो, नागरिकता बनाउनैको लागि के के चाहिन्छ त्यसमा भन्दा ती कुरा सबै उहाँले ल्याउनु भएन भने त होइन भोलि आउनुहोस्, यो लिएर आउनुहोस्, आजै आए पनि लिएर आउनुहोस् त भन्नु परिहाल्यो।
हजुर हजुर हजुर। सिफारिस लागि छ। हो हो।
अनि उहाँहरूले होइन यसले त मलाई झुल्याएको भनेर भन्नुहुन्छ कतिले। तर हजुर सिस्टममा त जानै पर्छ त्यसमा चाहिँ, फेरि कर्मचारी फन्दामा पर्छ नि, अघि भन्नु भने यस्तोमा परेको तिनै कुराहरूले पनि कति कर्मचारी फन्दामा पर्नु भइरहेछ कि।
सिस्टममा त सिस्टमेटिक चाहियो।
अनि त्यसैले
तर अहिले त डिजिटलीकरण भएपछि त धेरै कुराहरूमा त भनौँ न आजभन्दा 8-10 वर्ष अगाडि पहिलाको भन्दा त धेरै सुधार भएको या विकास भएको जस्तो लाग्दैन हजुरलाई?
भइरहेछ, धेरै नै भइरहेछ। अहिले धेरै ठाउँमा डिजिटलीकरण भइरहेछ होइन, त्यसैले पनि सजिलो भइरहेछ।
हजुर हजुर।
यो आइटीको क्षेत्रमा धेरै विकास भएको छ अहिले।
अब कतिपय ठाउँहरू पहाडी क्षेत्रहरूमा नहुन सक्छ, तैपनि पहिलाको जस्तो दुःख छैन अहिले। तिनै मैले भने नि सिस्टममा गएन भने चाहिँ हुन्छ। सिस्टममा भन्नाले पनि त्यहाँ चाहिने आवश्यक प्रमाणहरू चाहिँ उहाँहरूले बुझाउन नसकेर पनि ढिलो हुन्छ।
चाहिने आवश्यक।
अब उहाँहरू एक दिनको बाटो हिँडेर आउनुहुन्छ अनि फेरि लिन त जानु पर्यो। मलाई त अब त्यो ल्याउनु भएको रहन्छ, कुरा गर्नुभएको रहन्छ भने त लिन जानु पर्यो होइन। अनि मलाई त 3 दिन लगाइदियो भनिदिनुहुन्छ त्यत्तिकै, तर 3 दिन वास्तवमा त्यो गल्ती त कर्मचारीको होइन होइन।
कामै गर्न लागेको होइन।
त्यस्तो चाहिँ अवस्था छ अझै पनि, तर पहिलाको भन्दा धेरै सुधार भइरहेछ।
ल, हामी नादबिन्दु कार्यक्रमको तर्फबाट, सेभेन स्टार टेलिभिजनको तर्फबाट हजुरकै कार्यकालमा होइन यो ध्यानतिर लगाउने, योग ध्यानतिर लगाउने कर्मचारीहरूलाई त्यो क्षेत्रमा चाहिँ हजुरहरूको पनि अग्रसरता रहोस् भन्ने चाहिँ हामी कामना गर्न चाहन्छौँ।
हजुर, thank you.
हजुर आफै चाहिँ कतिको आध्यात्मिक छु जस्तो लाग्छ हजुर आफै?
म अध्यात्मतिर भन्नाले पनि अध्यात्म भनेको भित्री ज्ञान हो जस्तो लाग्छ होइन। मैले साँच्चै भन्दा धेरै साधना गरेको हुन्छु जस्तो लाग्छ मलाई। म हिँड्दै पनि, म स्कुटीमा हिँड्छु होइन, स्कुटीमा हिँड्दाखेरि पनि सकारात्मक कुराहरू सोचिराखेको हुन्छ कि भित्रभित्रै। म गीतकार भएको हुनाले पनि कति गीत त्यतिखेर पनि मलाई फुरिराखेको हुन्छ नि त। मेरा हरेक गीतहरू सकारात्मक सन्देश बोकेका हुन्छन्, त्यसैले पनि त्यही नै अध्यात्म हो जस्तो लाग्छ होइन। तर अब बिहान बेलुका ध्यानै गर्ने भन्ने सन्दर्भमा चाहिँ नभ्याएर हो कि किन हो, अहिलेसम्म चाहिँ त्यसरी ध्यानै गरेर बसेको चाहिँ खासै छैन। तर म जति हजुर कर्मलाई नै योग बनाइराखेको छु।
कर्मलाई नै योग बनाइरहनु भएको छ।
हजुर
यहाँ म प्रसङ्गमा आउँदै थिएँ, हजुरले गीतकारको प्रसङ्ग निकालिहाल्नुभयो होइन।
हजुर
यहाँको 2 दर्जनभन्दा बढी चाहिँ गीत सङ्गीत हजुर बजारमा आइसकेका छन् होइन।
हजुर
कस्तो किसिमको गीत लेख्ने अनि भनौँ न हजुरलाई बजारमा चाहिँ कस्तो किसिमको गीतकार भनेर चिन्छन् होइन, अनि हजुरको कुन कुन गीत सङ्गीतहरू चाहिँ बजार तताएका छन्?
हजुर। मैले लेखेको हामी नारी भन्ने गीत छ, सिर्जनाका मुहानामी धैर्यताका खानी, आधा धरती ओगटेका प्रकृतिका रानी भनेर त्यो गीत चाहिँ धेरै जनमानसमा आयो होइन। 8 मार्चमा नबजाउने रेडियोहरू सायद एफएमहरू टिभीहरू कमै हुनुहुन्थ्यो र त्यसले पनि हामीले केही कर्म गर्नुपर्छ भन्ने सन्देश नै बोकेको छ होइन। हामीले पहिला महिलाको अवस्था जुनसुकै क्षेत्रमा पनि म निजामती सेवामा प्रवेश गर्दाखेरि 7% थियो भने अहिले 33% भन्दा माथि पुगिसकेको अवस्था छ होइन। अनि यसलाई हेर्दा सकारात्मकतिर नै जानुपर्छ। हामीले केही गर्दैछौँ है, हामी पनि व्यावसायिक हुँदैछन्। आमा दिदी बहिनीहरू चुलो चौकोमा मात्रै सीमित हुनुहुन्थ्यो, अहिले त्योदेखि बाहिर व्यवसायतिर पनि जानु भइरहेछ। आफूले जे सकिन्छ त्यो गर्नुहुन्छ। आफूसँग आय आर्जन भयो, आफू चाहिँ आर्थिक रूपमा सबल भयो भने नै केही गर्न सकिन्छ।
सकिन्छ।
आफ्नो भित्र मोटिभेट भएर पनि बाहिर निस्किने बाटो पनि हुन्छ। 5 रुपियाँ भाडा लाग्छ दिनुहोस् न भनेर हात थप्नु पर्दैन होइन। त्यो अवस्था अहिले सिर्जना भएको छ। मैले गीतबाट चाहिँ हामीले केही गर्दैछौँ, अझै हामी अझै पनि माथि जानु छ। पुरुष सँगसँगै पाइला चाल्यौँ भने देश पनि अगाडि बढ्छ, समाज परिवार अगाडि बढ्छ भनेर सकारात्मक सन्देश दिएको छु त्यसमा। अनि यति भन्दा भन्दै मैले राष्ट्र प्रेमका गीतहरू लेखेको छैन भन्दिनँ, मैले लेखेको छु 4वटा गीतहरू, देशभक्ति गीत पनि आएको छ होइन। त्यस पछाडि अरू गीतहरू माया प्रीतिका गीत मैले अभिनय गरेकै गीत पनि छन् 3टा होइन। माया प्रीतिका गीत पनि लेखेको छु।
हजुरले आफैले लेख्नुभयो, के अरे चाहिँ गीत बनाउनु भयो अनि आफै भिडियोमा पनि खेल्नुभयो,
हजुर खेलेँ।
ल मोडल पनि हुनुहुन्छ। अर्को एउटा थप्नुपर्ने छ हजुर।
हजुर हजुर। मोडलिङतिर पनि रहर लागेको भन्नु पर्यो होइन। म गीत पनि गाएको छु।
यो गीत सङ्गीत जुन सिर्जना छ, सिर्जना चाहिँ हजुरको जुन पार्ट छ, सिर्जना गर्दाखेरि आफैमा एक किसिमको चाहिँ नि उमङ्ग या आनन्द आउँछ होइन।
हजुर हजुर हजुर
यसको बजार चाहिँ कस्तो छ हजुरको? जुन सिर्जना गरिन्छ, सिर्जना गर्नलाई कुनै आफ्नो भनौँ न शरीर चाहियो, आफ्नो श्रम चाहियो होइन।
हजुर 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 हजुर।
त्यसपछि बजारसँग ल्याउँदा चाहिँ अहिलेको अवस्था बजार चाहिँ कस्तो छ?
गीतकारहरू साँच्चै भन्ने हो भने पछाडि पर्दा पछाडिको योद्धा भन्छु म, अथवा पर्दा पछाडिको नायक भन्छु होइन। आफैले खर्च गर्नुपर्ने अवस्था पनि छ। मैले पहिला सुरुमा एक दुईवटा गीतहरूमा आफैले खर्च गरेँ, तर मैले त्यति धेरै खर्च गरिनँ जति बजारमा अरू धेरै धेरै खर्च गर्ने पनि हुनुहुन्छ। त्यसपछि मैले गीत अहिले चाहिँ अरू अरूले पनि गर्नुहुन्छ। मैले कति गीतहरूमा विज्ञापन पनि राखेर पनि गरेको छु होइन।
हजुर हजुर।
आफ्नो खासै त्यति खर्च भएको छैन। अहिले चाहिँ मेरो 4वटा होइन, 6वटा गीतहरू चाहिँ अडियो रेकर्ड भइसकेको छ। यो अब भिडियो बनाउनु छ। भोलि पनि मेरो एउटा गीत रेकर्ड छ होइन। त्यो चाहिँ कस्तो भने अध्यात्म टाइपको छ, त्यो चाहिँ सकारात्मक सन्देश बोकेको छ। गुन्जियो शान्ति धुन मुस्कुराउँ हरपल, प्रेमले हटाओस् द्वन्द्व छाओस् शान्ति पल पल भनेर त्यो टाइपको गीत छ होइन। यो चाहिँ हरेक मान्छेको मन मस्तिष्कमा जुन सम्प्रदायको मान्छे भए पनि कोही गुम्बा जानु होला, कोही मन्दिर जानु होला होइन, तर त्यहाँ जाँदाखेरि त्यस्तो टाइपको गीत सुन्नुभयो अथवा अफिसैभित्र पस्दा पनि त्यो टाइपको गीत सुन्नुभयो मन्द आवाजमा भनेदेखि आफैभित्र आफै स्फूर्ति आउँछ कि। अनि त्यो टाइपको गीत छ यो चाहिँ। सायद भोलि हामी रेकर्ड गर्छौँ, अब 1-2 दिनमा बजारमा पनि ल्याउँछौँ।
अग्रिम शुभकामना छ यसको लागि।
Thank you.
हजुरले म अगाडितिर जोड्न चाहेँ, हजुर जुन कर्मचारी सङ्गठनको होइन सचिवज्यू, अलिकति पछाडि फर्केर हेर्दा चाहिँ भनौँ न आजभन्दा 10 वर्ष अगाडिको देवी है, त्यो अवस्थाको नारीको अवस्था र अहिले त हजुर एउटा सङ्गठन नै चलाएर रहनु नारी हुनुहुन्छ होइन, र हाम्रो देशमा समग्र नारीहरूको अवस्था कसरी हेर्नुहुन्छ?
हजुर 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 हजुर। पहिला नारीको अवस्था, नारीलाई बाहिर निस्किनु हुँदैन, चुल्हा चौकामै सीमित हुनुपर्छ भन्ने धेरै हुनुहुन्थ्यो होइन। अहिले धेरै कम हुनुभएको छ होइन, चाहे जुनसुकै क्षेत्र नै किन नहोस्। पहिला प्रहरीमै हुनुहुन्न थियो, प्रहरीमै आउनुभयो। संविधानले नै 33% ल्याइसकेपछि हरेक क्षेत्रमा आउनुभयो। यदि काहीँ 33% पुगेन भने सजग सचेत पनि हुनुहुन्छ उहाँहरू र अनि किन भएन भनेर आफ्नो आवाज बुलन्द गर्नुहुन्छ होइन। अनि त्यसैले पनि अहिलेको अवस्थामा चाहिँ धेरै अगाडि हुनुहुन्छ, चाहे जुनसुकै क्षेत्रमा नै किन नहोस्, गीत सङ्गीतको क्षेत्रमा किन नहोस्, गीत सङ्गीतको क्षेत्रमा त धेरै अगाडिदेखि हुनुहुन्छ होइन। हाम्रा अग्रज कलाकारहरू, गायक गायिकाहरू, गीतकारहरू हुनुहुन्छ।
हजुर अवश्य।
गीतकार चाहिँ अलिकति कम हुनुहुन्थ्यो महिला गीतकार पहिला, अहिले हुनुहुन्छ। सबै क्षेत्रमा नै अगाडि हुनुहुन्छ जस्तो लाग्छ मलाई अहिले चाहिँ त्यतिखेरभन्दा।
हजुर आफूले आफूलाई चाहिँ एउटा सफलताको कुन ठाउँमा छु जस्तो लाग्छ आफूले?
मैले त्यतिखेर म त्यो अवस्थामा र अहिलेको अवस्थामा होइन, त्यो अवस्थामा हुँदाखेरि आफूलाई एउटा कर्मचारी, म अलिकति अगाडि जाइरहेको हुनाले कर्मचारी मात्रै फिल हुन्थ्यो होइन।
हजुर हजुर हजुर।
म गीत त लेख्थेँ तर मैले आफूभित्र भएका कुराहरू पनि दबाएर राखेको रहेछु भन्ने अहिले चाहिँ फिल हुन्छ। म कागजका पानामा मात्रै सीमित गरेको थिएँ। जब बाहिर निकालेन, मैले 5 वर्ष जति अगाडि गीत निकालेको थिएँ, जन्मभूमिभन्दा ठुलो केही छैनहरू भनेर राष्ट्रिय गीत निकालेको थिएँ होइन। त्यो गीतबाट त्यो गीत निकालिसकेपछि चाहिँ ममा पनि केही रहेछ भन्ने मैले त्यहाँबाट देखेँ। त्यो कागजका पानामा सीमित हुनुभन्दा बाहिर जनमानसमा ल्याउँदाखेरि चाहिँ त्यो आफूलाई प्राउड फिल भयो। अनि त्यसपछि चाहिँ निकाल्न थालेँ। अनि सङ्घ सङ्गठनतिरको उसमा चाहिँ म 7-8 वर्षदेखि नै 2073 सालमा निर्वाचित केन्द्रीय सदस्य हो नेपाल निजामती कर्मचारी सङ्गठनको। त्यतिखेर पनि सर्वाधिक मत ल्याएर नै जितेको थिएँ। र पोजिटिभ सोचाइले पनि हो कि अथवा सबैले किन हो होइन, कर्मचारीको ठाउँमा मैले सेवाग्राहीलाई र अरू कर्मचारीलाई पनि सेवा दिने ठाउँमा चाहिँ मैले आफूले सकेसम्म सेवा दिने गर्ने हुनाले पनि त्यतिखेरदेखि नै भनौँ न आफूलाई अलिक प्राउड फिल हुन्थ्यो। र अहिले चाहिँ जुन सचिवमा म अहिले निर्वाचित भएको छु, यसमा चाहिँ मैले केही गर्नुपर्छ, अब त झन् ठुलो जिम्मेवारी आयो।
कति समय कार्यकाल हुन्छ यो?
यो 3 वर्षको कार्यकाल हुन्छ।
3 वर्ष।
अब चाहिँ झन् केही गर्नुपर्छ भनेर मैले सोचेर म सेवा समन्वय विभागको प्रमुख छु अहिले होइन। विभिन्न हाम्रा सेवाहरू छन्, विभिन्न 10वटा सेवाहरू छन्। यी सेवाहरूलाई कहाँ कहाँ के के कमी कमजोरी छन् त, कसले चाहिँ दुःख पाइराख्नु भएको छ होइन। काहीँ चाहिँ 20 वर्ष पुगेका पनि बढुवा हुनुभएको छैन, 18 वर्ष पुग्दा पनि एउटै तहमा काम गर्दा, एउटै श्रेणीमा काम गर्दा उहाँभित्र मोटिभेट नैराश्यता नै छाउँछ कि, मोटिभेट आउनुको सट्टा त कि नैराश्यता नै छाउँछ। भलै तलब उहाँभन्दा माथिल्लो श्रेणीको होला होइन, तर नैराश्यता छाइराखेको हुन्छ। अनि मान्छे बिस्तारै बिस्तारै डिप्रेसनमा पनि जान सक्छ कि। एउटा तलब मात्रै होइन, फेरि मैले भने नि राष्ट्रको लागि हामी एक पेट खाएर होइन पनि सेवा गर्छौँ भनेर प्रण गरिसकेकोले चाहिँ त्यो तलबमा मात्रै बार्गेनिङ गर्दैन कि, उसले चाहिँ आफ्नो क्यारियरमा पनि सोचिरहेको हुन्छ होइन।
हजुर हजुर।
क्यारियर अलिकति माथि गइदिइसकेपछि ऊ आफै मोटिभेट भएर काम गर्छ।
पहिलाकै तलबमा भए पनि उसले काम गर्छ।
मोटिभ
तर त्यो अवस्था चाहिँ अहिले छ पनि। 18 वर्ष पुगेका कर्मचारीहरूको बढुवा भएको छैन। माथिल्लो तहको शैक्षिक योग्यता पनि छ, तर बढुवा भइरहेको अवस्था छैन अहिले निजामती कर्मचारीहरूको हकमा चाहिँ कतिपय सेवाहरूमा होइन। यसमा कसरी सुधार गर्न सकिन्छ भनेर चाहिँ हामी सङ्घ सङ्गठनले, म सचिव भएको नाताले यसमा चाहिँ हामी लागिरहेका छौँ। अहिले सङ्घीय निजामती सेवा ऐन हाम्रो सङ्घारमा छ, आउनै लागिसकेको छ होइन। अनि यो अवस्थामा त्यस्ता कुराहरू समेटिएर आउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
आजको दिनमा युवा पिँढीहरू नेपालमा बस्न नै वितृष्णा जस्तो मानेर विदेश पलायन हुने अवस्था छ होइन।
हजुर,
भोलिका दिनमा नेपालमा निजामतीमा कामकाज गर्ने मान्छेहरू पाउँछ जस्तो लाग्छ
निजामतीको कम्पिटिसन त छ होइन, तर
कि यहाँ नपाएर चाहिँ बल्ल विदेश जाने हो?
यहाँ नपाएर भनौँ कि अब उहाँहरूले धेरै राम्रो क्वालिटीयुक्त जनशक्तिहरूले चाहिँ यहाँ मेरो चाहिँ छैन ठाउँ भनेर पनि विदेश जानुभएको छ होइन। जस्तो सबै क्षेत्रमा त अगाडि छैन, निजामती सेवामा सीमित मात्रै अटाइन्छ, सबै अटाउन सक्ने अवस्था त छैन। धेरै पढ्नु भइरहेछ, धेरै खर्च पनि गर्नु भइरहेछ पढाइमा पनि, अनि यहाँ पाउँछ काम चाहिँ एकदम न्यून वेतनमा काम गर्नुपर्छ। जस्तो एउटा इन्जिनियरले चाहिँ सब इन्जिनियरको तलबमा काम गर्नुपर्छ होइन। एउटा डक्टरले चाहिँ 20-30 हजारमा महिनाको 30 हजारमा चाहिँ काम गरिरहेको अवस्था पनि छ कतिपय ठाउँमा चाहिँ। भनौँ न शैक्षिक जनशक्ति, मलाई लाग्छ राज्यले केही गरेर पनि त्यो सबैलाई अड्याउन सक्ने अवस्था चाहिँ छैन, फेरि छैन। उहाँहरू वितृष्णा भरै पनि जानुभएको छैन सबै होइन। बाहिर गएर पढौँ, हेरौँ, अब ग्लोबलाइजेसनको समय पनि छ होइन, हेरौँ सकिन्छ, नेपाल आएर पनि गर्नुपर्छ भन्नुभएको छ। मलाई लाग्छ म यस्तो कुराहरू सम्झिन्छु कि त्यही होला सायद अध्यात्म भनेको पनि, यस्तो कुरा सम्झिन्छु अनि लाग्छ अब 10-15 वर्ष पछाडि उहाँहरूले धेरै सिकेर पनि नेपालमा आएर केही गर्नुहुन्छ जस्तो लाग्छ कि। कतिको सोचाइ बाहिर जानेहरूको सोचाइ नेपालमा केही गरौँ भन्ने नै छ। उहाँहरूले त्यहाँ सिकेको सिप, ज्ञान, क्षमता छ, नेपालमा आएर प्रयोग गरिदिनुहुन्छ भन्ने नै मलाई लाग्छ, भित्रैदेखि नै त्यो लाग्छ।
एउटा साधारण व्यक्तिले आज निजामती एउटा भनौँ न सरकारी जागिर खानलाई कतिको गाह्रो छ?
सरकारी क्षेत्रमा चाहिँ लोकसेवा आयोग, हामीले लोकसेवा आयोग परीक्षा दिनुपर्छ लोकसेवा आयोगमा। त्यसमा यो फलानुको मान्छे, यो उसको मान्छे भनेर त्यसमा नातावाद कृपावाद केही पनि हुँदैन। त्यसैले साधारण ग्रासरुट लेभलको मान्छेले पनि उसँग क्षमता छ भने लोकसेवा दिएर चाहिँ निष्पक्ष रूपमा उसले परीक्षा पास गर्न सक्छ। त्यसैले नै हामी पनि सायद आएका होलाौँ होइन, न हाम्रो मान्छे कोही हुनुहुन्थ्यो न कोही हुनुहुन्थ्यो, त्यसैले पनि आएका होलाौँ। सकिन्छ, त्यो चाहिँ सकिन्छ नै जस्तो लाग्छ मलाई।
एकदम सही पोइन्टमा आइपुग्यो हजुरको। अलिकति हजुरलाई म पूर्व स्मृतिमा लान चाहन्छु होइन। आज हजुर एउटा आदिशक्ति होइन, मातेश्वरीको रूपमा हजुर सबैलाई अरूलाई पनि आफ्नो अधिकार चाहिँ हामीले लिनुपर्छ होइन, र सकारात्मक सोच समाजमा बाँड्नुपर्छ र सत्कर्म गर्नुपर्छ भनेर जुन लागिरहनु भएको छ, हजुर कहाँ जन्मिनुभयो, हजुरको अवस्था के थियो, आजसम्म आउनुभन्दा पहिलाको पूर्व स्मृति बताइदिनु न त दर्शकहरूलाई।
हजुर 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 हजुर। म चाहिँ हाम्रो पुर्ख्यौली घर चाहिँ भोजपुर हो होइन।
हजुर हजुर।
हाम्रो चाहिँ मेरो श्रीमानको पनि भोजपुर नै हो, उहाँको लेखर्क हो। हाम्रो चाहिँ थाक्ले गुराँसे भन्छ, बुवाहरू त्यहाँ जन्मिनु भएको। बुवाहरू चाहिँ सानै छँदाखेरि बुवाको बुवा आमा नै बित्नुभयो, अनि ठुलो आमा हुनुहुन्थ्यो, उहाँलाई लिएर उहाँहरू झापा झर्नुभयो। त्यस पछाडि हामी झापामै जन्मियौँ। उहाँहरूले केही नलिई डोको लिएर झरेको भन्नुहुन्छ बुवाले होइन। त सम्झिँदाखेरि त मलाई पनि कस्तो कस्तो लाग्छ। फेरि अब जिम्वालको खालो बुवाहरू चाहिँ अब त्यस्तो मान्छे तराई गएर चाहिँ कसरी काम स्ट्रगल भनेको त्यसरी गर्नुपर्छ भन्ने एउटा उदाहरणको रूपमा पनि बुवा आमा हुनुहुन्छ होइन।
खलक हजुर हजुर हवस्।
अनि बुवा आमा चाहिँ एकदमै सकारात्मक सोचाइको हुनुहुन्छ। यति सकारात्मक कि बुवा आमाले कोही बुवाले चाहिँ कसैलाई अब भोकै त्यहाँ देख्नुभयो भने पनि अथवा भनौँ न कसैको घर छैन भने पनि म यति जग्गा दिन्छु यहाँनिर घर बनाएर बस भनेको उदाहरणै हुनुहुन्छ कि। अनि त्यसरी गर्नुभयो। त्यसैले पनि हामी छोरीहरूले सबैले राम्रो काम गर्न सक्यौँ होला जस्तो लाग्छ। हामी छोरी चाहिँ पाँचवटी हो होइन, अनि एक भाइ दाई हुनुहुन्छ, दाई वकिल हुनुहुन्छ।
पाँचवटी हजुर हजुर।
हामी छोरी सबै सबल छौँ, सबै सक्षम छौँ हामी। मेरो साइली बहिनी डक्टर छ, युकेमा छ होइन, सबै जे सबल छौँ। दुइटै।
बुवाको शुभ नाम बताइदिनु न।
चक्रप्रसाद पराजुली हुनुहुन्छ बुवाको नाम चाहिँ, इन्दिरा पराजुली आमा। एकदम सकारात्मक सोचको धनी। हामी जतिखेर पनि भन्छौँ हाम्रो बुवा जस्तो सबैको बुवा भइदिए भन्छौँ कि त्यो चाहिँ हामीलाई सही मार्गमा हिँडाउने।
भनेपछि हजुरले सानै बाल्यकालदेखि नै सुसंस्कार प्राप्त गर्नुभएको रहेछ।
हजुर हो। अनि मैले सुसंस्कार प्लस नैतिक ज्ञान त्यसैभित्र पर्छ होला सायद होइन, नैतिक ज्ञान पनि सिकेँ कि त्यतिखेर सानोमा अब केही टिप्न जानु कसै त्यो चौथीमा उ गर्न गइन्थ्यो नि त्यतिखेर, अनि बुवा आमाले त्यस्तो कहाँ टिप्नुहुन्छ, त्यस्तो काम त गर्नु हुँदैन भन्ने कि। अनि हाम्रोमा त्यतिखेर चाहिँ अब अलिकति पछि चाहिँ बुवाहरूले मान्छेहरू पनि राख्नु भएर थियो, एउटा हली एकजना गोठालो हुनुहुन्थ्यो होइन। अनि उहाँहरूलाई हामी कति सम्मान गर्थ्यौँ कि दाजु भन्ने तपाईँ भनेर बोलाउने दाईलाई पनि होइन, त्यो हली दाई हुनुहुन्थ्यो, कान्छा दाई भन्थ्यौँ। अनि उहाँको पुइनाले चाहिँ मेरो, म सानी रहेछु भनौँ न, त्यो बोरा बाँध्दाखेरि यसरी ठोकिएछ कि त्यो डोरी चुटिएर यसरी। अनि मैले त्यतिखेर उहाँलाई अलिकति नराम्रो शब्द भनेको, ए किन ठोक्याएको भनेर अनि के भनेछु, अलिकति सानो शब्द भनेछु। बुवाले त्यो दिन मलाई आफूभन्दा ठुलो मान्छेलाई त्यसो गर्छन्, त्यसो गर्नु हुँदैन नि भनेको, भनौँ न गाली नै बुवाको त्यति नै ठुलो कुरा जस्तो लाग्थ्यो कि। अनि साँच्चै नै हामीले बुवा आमा चाहिँ पाएकै रहेछौँ र अनि हामी यो अवस्थामा पुग्यौँ जस्तो लाग्छ। सानोको बाल्यकाल चाहिँ त्यस्तो भयो। मैले कलेज मेची क्याम्पस पढेँ, सिएल चाहिँ। अनि ब्याचलरमा चाहिँ मेरो बिहा भइहाल्यो, पढ्दा पढ्दै बिहा भयो, अलिकति छिटै बिहा भएको हो। त्यसपछि मैले पाटन क्याम्पसमा बिए पढेँ र अनि यता ठिमी क्याम्पसमा चाहिँ सानो ठिमी क्याम्पसबाट बिएड गरेँ फेरि। अनि एमपिए चाहिँ यहीँ पब्लिक एडमिनिस्ट्रेसन पढेँ, यहीँ जमलमा थियो त्यतिखेर, त्यहाँ पढेँ। त्यसपछि म काठमाडौँमै छु, म धेरै अगाडि भनौँ बिहे भएपछि यतै आएँ, यहीँ आएँ।
त्यसपछि जागिर चाहिँ कसरी सुरुवाती भयो?
यहीँ आएपछि सर पढिराख्नु भएको रहेछ, अनि श्रीमान भनौँ न म पढिराख्नु भएको रहेछ लोकसेवा नै, लोकसेवा दिएँ, पास भइहालेँ। अनि आफ्नो खुट्टामा आफै उभिएपछि मलाई पहिले नै सानैदेखि सोच्थेँ कि आफ्नो खुट्टामा आफै उभिएपछि आर्थिक रूपमा पनि सबल भइन्छ नि त, अनि हरेक कुरामा सहज हुन्छ होला व्यवहार गर्न पनि जस्तो फिल हुन्थ्यो सानैमा पनि।
सबल हुन्छ।
अनि सहज पनि भयो, वातावरण पनि त्यस्तै भयो होइन, श्रीमानको परिवार पनि पढे लेखेकै हुनुहुन्थ्यो, अनि मलाई हरेक कुरामा सहज भयो। त्यस पछाडि चाहिँ म यो गीत सङ्गीततिर होइन, यो साधनातिर अलिकति बढी लागेँ जस्तो लाग्छ। तर पहिला लेखेर मात्रै राखेँ, अघि नै भने मैले यी कुरा त।
सामाजिक कार्य पनि यहाँले यदा कदा गरिरहेको देखिन्छ होइन?
हजुर
सामाजिक क्रियाकलापहरू चाहिँ कस्तो किसिमको कार्यहरू गर्नुहुन्छ समाजमा चाहिँ सामाजिक रूपमा पनि देखिन्छ, कस्तो किसिमको कार्यमा चाहिँ हजुरको रुचि छ?
हजुर, मलाई एकदमै मनपर्छ सामाजिक कार्य गर्न होइन। म 10 to 5 त अफिसमा बस्नै पर्यो। त्यसदेखि पछाडि यी चाडपर्वहरूमा बुढाबुढी आमा बुवाहरूलाई मन खुसी बनाउन कसरी होला जस्तो फिल हुन्थ्यो पहिला पहिला। अनि आजभन्दा करिब 8-9 वर्ष अगाडि, यो कोभिडभन्दा अगाडि भनौँ न, 2 वर्ष जति अगाडि चाहिँ हामीले एउटा तिजका प्रोग्राम त सधैँ गर्थ्यौँ, तर त्यतिखेर चाहिँ 70 वर्ष पुगेका आमाहरूलाई हामीले सम्मान गरौँ न, यतै उधी जति हुनुहुन्छ उहाँहरूलाई सम्मान गरेर हामीले केही खायौँ, तिजको केही खायौँ भने पनि अलिक आफूलाई पनि खुसी फिल हुन्छ कि होइन भने जस्तो लागेर गरौँ भने।
हजुर।
अनि एकजना उर्मिला म्याडम हुनुहुन्थ्यो, उहाँलाई भनेपछि उहाँले ओके भन्नुभयो। अनि त्यहीँका एक दुईजना दाईहरूलाई भन्यौँ हामी यसो गर्दैछौँ भनेको, हजुरहरू आइदिनु पऱ्यो भनेको, आउनुभयो उहाँहरू पनि। हामीले 30 जना आउनुहुन्छ होला भनेर गेस गरिरहेको थियौँ, उहाँहरू 38 जना हुनुभयो। अनि एकजना बुवा पनि आउनुभएछ कि, करिब 80 वर्ष पुगेको बुवा आउनुभएछ। अब आमाहरूलाई त गर्छौँ भने बुवालाई चाहिँ किन नगर्ने भनेर अनि त्यतिखेरै हामीले दोसल्ला ल्याएर बुवालाई पनि ओढायौँ कि। अनि मैले बुवालाई सोधेँ, बुवा अनि हजुरलाई कसले बोलाउनु भयो कि कसरी? मेरो त्यतिखेरका समकक्षी बाल सखाहरू आएको छन् भन्ने थाहा पाएपछि म आएको भन्नुभयो। मलाई भित्रैबाट कस्तो राम्रो काम गरिएछ भन्ने फिल भयो क्या त्यतिखेर पनि।
सुन्दर सुन्दर।
अनि यस्ता कामहरू चाहिँ मलाई एकदमै गर्न मन लाग्छ। हामी पशुपतिमा पनि निजामती कर्मचारी सङ्गठनले चाहिँ व्रतको दिन भनौँ न, तिजको व्रतको दिन चाहिँ हामीले सर्बतहरू खुवाउने, पानी खुवाउने, उहाँहरूलाई मनोरञ्जन दिने त्यस्ता खालका कामहरू पनि गर्दै आएका छौँ। त्यो आफ्नो आफ्नो विभाग हुन्छ, एउटा सामाजिक सेवा विभाग अथवा कुनै विभागले त्यो काम गर्दै आएका पनि छौँ। त्यतातिरबाट पनि आफूलाई आत्मसन्तुष्टि हुँदो रहेछ कि त्यस्तो कामहरू गर्दाखेरि। अनि कसैलाई केही आफ्नो कुराले गर्दा उसले चाहिँ सही मार्गमा हिँड्छ होइन, त्यस पछाडि उसले ऊ व्यावसायिक बन्छ भने मलाई त्यस्ता कामहरू पनि एकदमै गर्ने रुचि पनि। अनि प्लस मैले मेरा गीतहरूमा सुटिङ गर्दाखेरि पनि हामी पनि अलिअलि लगानी गर्छौँ, यहीँ गरौँ न भन्ने साथीहरू पनि भेटिनु भयो कि। माइत रमाइलो भन्ने मेरो तिजको गीत थियो, त्यो चाहिँ मैले लोकन्थली हाम्रो घर होइन अहिले, धेरै वर्ष भइसक्यो, करिब 20 वर्ष 25 वर्ष नागिसक्यो त्यहाँ घर बनाएको। अनि त्यहाँनिर ल न त तिजको गीत यहीँ सुटिङ गरौँ भनेपछि सबै खुसी हुनुभयो क्या। त्यसमा पनि मेरो आत्मसन्तुष्टि मिल्दो रहेछ, सायद त्यो पनि सामाजिक काम नै थियो होला होइन। अनि आमाहरूलाई ल्याएँ, त्यहीँको आमाहरूलाई, हजुरले पनि अभिनय गर्नु पर्यो, हजुरको छोरी म हुन्छु भनेर मोडेलले भनिदिँदाखेरि उहाँको छोरी रहेन रहेछन्, छोरा मात्रै रहेछन् होइन। आमा कति खुसी हुनुभएको कि त्यो यसो अब अभिनय गर्दा त खाना खुवाइदिने पनि गर्नु पर्यो तिजमा होइन।
खाना खुवाइदिने, हजुर।
अनि त्यो गर्न कस्तो खुसी भयो नानी छोरी भनेर उहाँलाई पनि आफूलाई पनि त्यस्तो फिल भएछ कि। अनि एक दिन उहाँलाई यसो जाँदै थिएँ म, अनि त्यही तिजको गीत हेरेर आमा कस्तो लाग्यो यो गीत भने, साह्रै राम्रो लाग्यो मलाई त, साह्रै राम्रो लाग्यो भनेर भन्नुहुन्थ्यो कि। अनि गाउँघरमा यस्ता कुराले पनि आमाहरूलाई भनौँ न, एकदम सिनियर आमाहरूलाई चाहिँ खुसी गराइदिँदो रहेछ जस्तो चाहिँ फिल भइराखेको छ।
खुसी।
सायद म अझै पनि त्यस्तो अवसर पाएँ भने गर्दै जानेछु।
यो लेख्ने जसको कलम चल्छ होइन, उसको चाहिँ यो के के गुण हुने रहेछ?
हजुर
एउटा भावमा डुब्ने त पहिलो कुरा होला होइन, हजुर बोल्दा नि एक किसिमको चाहिँ नि एउटा भावमा चाहिँ लुम्म भएको देखिन्छ।
हजुर।
के के गुण भएको व्यक्तिले चाहिँ लेख्ने रहेछ, लेख्न सक्ने रहेछ, लेख्नको लागि चाहिँ के के चाहिने रहेछ?
आफूभित्रको गुण त अरूले भन्नुपर्छ अनि मात्रै थाहा हुन्छ होला होइन, नभए त मेरो गुण के के छ भन्ने मैले आफैले भन्दा चाहिँ अप्ठ्यारो।
एउटा राइटर बन्नलाई चाहिँ, एउटा भनौँ न लेखक बन्नलाई चाहिँ नि के के कुराहरू चाहिँ?
हजुर हजुर। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा त भित्रैबाट पनि फुर्नुपर्छ कि, त्यत्तिकै भाव नै हो, फुर्नै पर्छ त्यो चाहिँ।
पहिलो चाहिँ भाव नै हो, भाव।
त्यत्तिकै त लेख्छु शब्दहरू चाहिँ यसो मिलाउँछु भनेर त हुँदैन होइन, भित्रैबाट फुर्नुपर्छ। जन्मेरै पनि केही ल्याएको हुन्छ जस्तो लाग्छ होइन। मैले चाहिँ कलाकार म सबैभन्दा बेस्ट कलाकार बन्छु भनेर बन्न सक्दिनँ होला सायद होइन। म यस्तो चाहिँ बन्छु भनेर मेरो भित्र जे छ, म भित्रको अध्यात्म ज्ञान जे छ म भित्र होइन, त्यही ज्ञान बाहिर विस्फोटन हुने त हो नि होइन।
अवश्य।
मैले चाहिँ त्यही ज्ञान चाहिँ बाहिर ल्याएँ भनेदेखि र अनि अर्को कुरा चाहिँ अध्ययन पनि हो। अध्ययन बिनाको त सकिँदैन। आफूसँग शब्दको भण्डार पनि हुनुपर्छ होइन, आफूभित्र शब्दको भण्डार पनि हुनुपर्छ र सकारात्मक सोच हो सबैभन्दा ठुलो कुरा चाहिँ सकारात्मक सोचाइ नै हो। लेखकमा हुनुपर्ने अरू गुणहरूभन्दा पनि अनि बाहिर देखेका जे जे कुराहरू छ नि त्यसलाई आफूभित्र ल्याएर क्याप्चर गरेर होइन त्यसलाई उतार्न सक्ने क्षमता पनि हो। म आर्टिकल पनि लेख्छु होइन।
ओके।
मलाई विशेष गरेर चाहिँ चाडपर्व र सकारात्मक सन्देश दिने खालका आर्टिकलहरू के के छन् होइन, जस्तो अब हामीले सनातनदेखि चलिआएका परम्परा, कला, रीता, रीतिरिवाज, यस्तोले चाहिँ समाजलाई सकारात्मकता वेतिर, सकारात्मक बाटोतिर लगेको छ कि छैन भनेर चाहिँ भित्रैबाट अध्ययन गरेर होइन त्यो भित्र निचोड निकालेर पनि म लेख्ने गर्छु।
चलिआएका रीतिरिवाज, कला संस्कृति सबै चिजहरू चाडपर्व।
जस्तो दसैँ तिहार मनाइन्छ होइन, अनि अरू समुदायले अरू अरू मनाउनुहुन्छ, उधौली उभौली के के मनाउनुहुन्छ होइन, यही नेवार समुदायले पनि के के मनाउनुहुन्छ।
मनाउँछ। विभिन्न किसिमको।
अहिले हामी उहाँहरूसँग सामेल भएर पनि त्यस्ता भनौँ न साहित्य उसमा चाहिँ संस्कृति कार्यक्रममा हामी सामेल भइरहेका छौँ।
हजुर।
किन भन्दा त्यसले चाहिँ हामीलाई ऊर्जा पनि दिँदो रहेछ, सही बाटोमा पनि लाँदो रहेछ कि। साँच्चै नै यो आवश्यक छ जस्तो लागेर मैले दसैँ तिहारको बारेमा, तिजको बारेमा, तर भड्किलो भन्दा पनि यस्तो तरिकाले गरे अझ राम्रो हुन्छ भनेर चाहिँ मैले आर्टिकल पनि लेख्ने गरेको छु, अझै पनि लेखिरहेको पनि छु होइन।
राम्रो।
वर्षको एक दुईचोटि चाहिँ यस्ता खालका आर्टिकल लेख्ने गर्छु। हजुर
हजुर आफै रमाउन चाहिँ के गर्नुहुन्छ? आफै रमाउन चाहिँ, यो अरूहरूलाई रमाउने कुरा हो, हजुर एक्लै हुँदा रमाउन चाहिँ के गर्दाखेरि चाहिँ हजुरलाई आनन्द आउँछ, के कुराले रमाउनुहुन्छ?
हजुर। म एक्लै घरमा बसिरहेँ भने पनि मैले केही न केही लेखेरै बसेको हुन्छु होइन। म केही न केहीमा डुबेरै बसेको हुन्छु, गीतहरू, गीत सङ्गीत सुन्छु। त्यस पछाडि नकारात्मक खालका अथवा समाजलाई भड्काउने खालका चाहिँ म त्यति सुन्दिनँ, त्यसले मलाई पनि भड्काउने हो कि भन्ने फिल हुन्छ मलाई होइन।
भड्काउँछ।
र राम्रो खालको लेखकहरूले होइन, राम्रो खालको गीतकारहरूले रच्नुभएका गीतहरू सुन्छु कि त्यतिखेर कस्तो रहेछ, बिचमा कस्तो खालका आए, अहिले कस्तो खालको छ होइन, समाज अनुसार गीत पनि बग्दो रहेछ कि, अहिलेको देशको अवस्था अनुसार पनि बग्छ होइन।
अवश्य अवश्य।
अब अहिलेका गीत जस्तै मैले उदाहरण भन्नुपर्दा राष्ट्रिय गीतमै पनि अहिले त धेरै पाखुरी भनेको मैले बलवान मान्छेहरू चाहिँ दरा खरा दाजुभाइ दिदीबहिनीहरू चाहिँ खाडीतिर जानुभयो कि पाखुरी त त्यहीँ खर्चिनु भएको छ नि होइन।
बलवान, हजुर। त्यहीँ खर्च।
नेपाली मुटुमा नेपाली माटोमा उहाँले खर्चिनु भएको भएदेखि पक्कै पनि नेपाल अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ कि मलाई। अनि त्यो सम्झिन्छु अनि मलाई त्यस्ता टाइपको गीतहरू पनि लेख्न मन लाग्छ होइन, एक्लै भएको बेला। प्रायः जसो चाहिँ त्यही गीत सङ्गीततिरै भुलिन्छु जस्तो लाग्छ मलाई।
हजुरको नसा नसामा लेख्ने एउटा चाहिँ प्रारब्ध लिएर आउनुभएको रहेछ। हजुरको यो सङ्गठनको भनौँ न भावी योजनाहरू हामी रहँदाखेरि चाहिँ यो यो कर्महरू चाहिँ भनौँ न कर्मचारीहरूको लागि हक हितको लागि चाहिँ यो यो कर्म चाहिँ गर्छौँ भन्ने योजनाहरू चाहिँ के के छ हजुरहरूको?
यो चाहिँ बृहत् छ होइन, एकैछिनमा भन्न सकिँदैन सबै कुरा, तर जिस्टमा भन्नुपर्दा चाहिँ मेन कुरा कर्मचारीको हकहित नै हो। त्यस पछाडि कर्मचारी सङ्गठनले आफ्नै मात्रै हकहित खोज्दैन होइन, अनि उसले चाहिँ जेहेन्दार विद्यार्थी कोही छन्, पढ्न नसकेको अवस्था छ भने त्यस्तालाई हामीले व्यक्ति व्यक्तिले नै पनि पढाइदिइराखेका छौँ। उहाँहरूको 10 क्लाससम्म अथवा भनौँ ब्याचलरसम्म पढाउने आफूले जिम्मा लिएर भए पनि त्यस्तो विद्यार्थीलाई पढाइराखेको अवस्था पनि छ। त्यो एउटा ठुलो सामाजिक कार्य हो, राष्ट्रकै लागि कार्य हो भन्छु म चाहिँ होइन। अनि अरू पनि मैले भने अघि नै पनि आफ्ना विभागहरू हुन्छन्, विभागभित्र परेका कमी कमजोरीहरूलाई चाहिँ समाधान गर्ने होइन उपायतिर जान्छ। सामूहिक सौदाबाजीको माध्यमबाट चाहिँ सरकारलाई भन्छ, गजगजाउँछ भनौँ न। सरकारले गर्ने नकारात्मक कामहरू कहिलेकाहीँ त्यस्ता खालका विधेयकहरू पनि पास हुन सक्छन्, यसले चाहिँ समाजमा राम्रो सन्देश दिँदैन भनेर त्यस्ता कुराहरूमा पनि घचघचाउने गर्छ कर्मचारी सङ्गठनले। र सबै
सरकार बन्नलाई नै चाहिने हजुरहरूको जोडबल कतिको लाग्छ? यो सङ्गठनको जोडबल कतिको लाग्छ?
त्यस्तो त हुँदैन हाम्रो, हामी राजनीतिमा आबद्धता हुन्नौँ होइन, त्यस्तो त हुन्न।
ओके,
हामीले गर्दा सरकार फेरिने भन्ने चाहिँ हुँदैन।
होइन, सरकार फेरिने भन्दा पनि जब चुनावमा हारजितको लागि त्यो कन्डिसन त हजुरहरू कतिको, जस्तै सरकार फेर्न त उसले त्यो रूपले भन्नु पनि भएन, गर्नु पनि भएन।
हजुर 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 हजुर।
तर अब भनौँ न हजुरहरूको सङ्गठनले जस्तै चुनाव हुँदैछ त्यसले चाहिँ आफ्नो उसलाई जिताउन हराउन चाहिँ कतिको सपोर्ट गर्छ त्यसले राजनीतिक अवस्था?
राजनीतिमा त्यस्तो धेरै सपोर्ट हुन्छ जस्तो लाग्दैन। हामीले दिने भनेको भोट हो होइन, यसले राम्रो काम गर्छ भनेर अब सबैलाई भन्दै हिँड्न पनि अप्ठ्यारो हुन्छ, कर्मचारीले भनिँदैन। सपोर्ट त अब तटस्थ भएर काम गर्नुपर्ने हुनाले जुनसुकै सरकार आए पनि हामी उत्तिकै काम गर्छौँ होइन। यो चाहिँ हाम्रो नजिकको सरकार हो, यो चाहिँ उसको सरकार हो भनेर
सरकार चलाउने मान्छे नजिक र टाढा भन्दा नि सरकार त सरकारै त भयो नि, होइन?
हुँदैन। सरकार त सरकार नै हो, कर्मचारी भनेको तटस्थ भएर काम गर्नुपर्छ होइन। अब सबैले नगर्नु होला त बेग्लै कुरा हो, तर इमान्दार कर्मचारीहरू हुनुहुन्छ, तटस्थ भएर काम गर्नुहुन्छ, जनताको सेवा गर्नुहुन्छ। न्यून तलबले पनि आधा पेटले भए पनि उहाँहरूले निकै नै राम्रो काम गरिराख्नुहुन्छ। तर त्यस्तो कर्मचारीलाई चाहिँ राज्यले पनि हेर्दै हुन्थ्यो जस्तो फिल हुन्छ।
हजुरहरूलाई के लाग्छ भनौँ न कर्मचारीको तलब चाहिँ यो स्केलसँग भयो भने त्यो अहिलेको वृद्धिको यो हुनुपर्ने भन्ने त्यस्तो केही धारणा छ हजुरको?
हामीहरूको माग त हुन्छ सधैँ नै होइन, तलब वृद्धि गर्नुपर्छ भनेर 2-2 वर्षमा तलब समायोजन गर्नुपर्छ भन्ने विधान पनि छ। तर देशको अवस्था हेर्दाखेरि होइन, कर्मचारी भनेको विद्वत वर्ग हो, यसले बुझ्नु पनि पर्छ जस्तो लाग्छ मलाई पनि होइन। यसले बढाएन, अब सरकारले तलब बढाएन भने पनि हामीलाई खाना लाउनु त नपुगेको भन्ने होइन नि, त्यही त ऋणै ऋणमा छ, कसरी तलब पुर्याउने भन्नेतर्फ देश गइरहेको छ भने न्यून तलब भए पनि हामी सन्तुष्ट भएर काम गर्छौँ।
देश आफै ऋणै ऋणमा छ।
तर मोटिभेट गराउने तलब मात्रै होइन, अरू पनि छन्, मैले अघि नै भने होइन। मान्छेको चाहिँ प्रमोसन पनि ठुलो कुरा हो, उसको क्यारियर भनेकै प्रमोसन हो, इज्जत हो नि, इज्जत सबैभन्दा ठुलो कुरा हो।
इज्जत।
त्यसैले क्षमता, योग्यता, दक्षता भएको मान्छे पनि बाधा बनाइदियो भने मान्छे जतिसुकै तलब दिए पनि त्यो कुनै अर्थ हुँदैन, ऊभित्र मोटिभेट भएर काम गर्दैन। तर क्षमता, दक्षता, योग्यता भएको मान्छे पनि माथि जान बाधा पुग्यो भनेदेखि चाहिँ त्यसले झन् ठुलो नकारात्मक असर गर्छ जस्तो मलाई चाहिँ लाग्दछ।
हजुर जुन पोस्टमा कार्यरत हुनुहुन्छ, जुन हिसाबले हजुरले पढ्दै आएर जुन अवस्थामा हुनुहुन्छ, हजुर पनि समाजको एउटा विद्वत वर्गमा हुने हुनाले धेरै मान्छेहरूको चाहिँ नि एउटा आइडल पर्सन, होइन?
हजुर हजुर हजुर
हजुरलाई हेरेर हजुर जस्तै बन्न चाहने दिदीबहिनीहरूलाई चाहिँ के के गुणहरू होइन जरुरी छ एउटा सफलता प्राप्त गर्नलाई जस्तो लाग्छ हजुरलाई?
हजुर। मलाई के लाग्छ भने सबैभन्दा ठुलो कुरा सकारात्मक सोचाइ हो कि सकिहाल्यो अब केही गर्न सकिँदैन भन्ने चाहिँ कसैले नराखिदिनु होला होइन। अनि कोही मान्छे ठाउँ जाँदाखेरि उसँग गफ गर्दाखेरि आफू झन् नैराश्यतातिर गइन्छ भने त्यहाँ कम जानु होला होइन। जो मान्छेमा गयो उसले राम्रा कुरा गरेर ऊर्जा फिल हुन्छ आफूलाई भने त्यसले मान्छेको आयु पनि बढाउँछ, त्यतातिर पनि जानु होला होइन।
अवश्य।
अनि म केही गर्छु भनेर आफू प्रण साथ अगाडि बढ्ने र आफूसँग भएको क्षमता, योग्यता, दक्षता जे छ मैले गुन्द्रुक बनाउन जाने भने पनि त्यो मेरो क्षमता हो नि होइन।
क्षमता
त्यसैलाई बजारीकरण गरिदिएर त्यसैलाई बजारमा बिक्री गरियो। अहिले त गुन्द्रुक ठुला ठुला फाइभ होटलमा पनि त्यो चाहिँ निकै राम्रो मानेर खाइन्छ होइन।
छ हजुर।
अनि त्यसै त्यो पनि व्यवसायीकरण गरेर आफू आय आर्जनमा सबल बनियो भनेदेखि घर परिवार समाज सबैले हेर्ने दृष्टिकोण पनि फरक पर्छ। त्यसैले आफू सबल हुनुपर्छ जस्तो लाग्छ। पहिलो कुरा चाहिँ आफू सबल हुनुपर्छ, आफ्नो क्षमता विकास गर्नुपर्छ, क्यारियर डेभलप गर्नुपर्छ र सकारात्मक सोच राख्नुपर्छ। मैले भने सही मान्छेलाई फलो गर्नु पर्यो कि त्यो भयो भने आफू अगाडि आफै बढिन्छ। केही छैन भनेर गर्ने होइन, पछाडि फर्केर पनि हेर्ने होइन कि पछाडि भएका नकारात्मक कुरालाई बिर्सिदिने, सकारात्मक कुराहरू लिएर अगाडि बढ्ने, आफै सफल भइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर कुशल गृहिणी पनि हुनुहुन्छ होइन?
हजुर
त्यो गृह सञ्चालन गर्नको लागि त अर्थ जरुरी हुन्छ होइन?
हजुर
अनि सबै समाज चाहिँ नि अर्थमै अटेको जस्तो भन्ठान्छ, तर अर्थ साथसाथै अरू पनि कुरा छ नि त। एउटा चाहिँ भनौँ न सुखी जीवन जिउनको लागि, शान्तिपूर्ण जीवन जिउनको लागि होइन, अर्थ पछाडि के को जरुरी जस्तो लाग्छ हजुरलाई?
हजुर अनि अर्थ त मेन नै भइहाल्यो होइन, तर सबै अर्थ होइन। घरको बोली व्यवहार, आफूले गर्ने छोराछोरीप्रति गर्ने व्यवहार, श्रीमान श्रीमती बिचको व्यवहार, त्यस पछाडि आफन्तहरू बिचको व्यवहार, समाजको व्यवहार। हुन चाहिँ कतिले जति राम्रो काम गरे पनि खुट्टा तान्ने धेरै हुनुहुन्छ होइन कतिपय ठाउँमा। तर अब त्योभन्दा पनि आफू सही बाटोमा हिँडिसकेपछि कसैले केही भन्छ भने त्यसको पछि नलाग्ने भन्छु म चाहिँ। त्यो सुन्ने त्यत्तिकै छोडिदिने त्यसलाई, अर्थ मात्रै होइन, सही बाटोमा हिँड्नुपर्छ र अनि राम्रो हुन्छ जस्तो लाग्छ यो चाहिँ।
हाम्रो यसै पनि सनातन संस्कृतिमा चाहिँ महासरस्वती, महालक्ष्मी, महाकाली भनेर थ्री डाइमेन्सन पुजिन्छ होइन?
हजुर हजुर
ज्ञान पनि चाहियो, अर्थ पनि चाहियो, समग्रता पनि चाहियो।
हजुर हजुर
करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन?
हजुर।
हजुरलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई सर्वप्रथम म नमस्कार भन्न चाहन्छु भित्रैदेखि। सकारात्मक सोच बढाइदिनुहोस् होइन, र देशमै केही गरौँ भन्ने भावना राख्नुहोस्। पहिलो कुरा आफूभित्र क्षमता बढाउनुहोस्, आफूभित्र रहेको शक्तिलाई उजागर गर्नुहोस् भन्न चाहन्छु। र म देवी पराजुली, मेरो युट्युब च्यानल पनि हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र भविष्यमा पनि यहाँहरूलाई सकारात्मक सन्देश दिने खालका गीतहरू म लेख्नेछु र यहाँहरू सामु पस्कनेछु, चाहे त्यो राष्ट्रिय भक्ति गीत वा माया प्रेमको गीत किन नहोस्, जुनले पनि सकारात्मक सन्देश बोकेर आउनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु।
र हजुर आफूलाई अरू विभिन्न नामभन्दा पनि गीतकारले नै हजुरलाई गीत लेख्दा नै हजुरलाई आनन्द आउँछ भन्ने त हजुरले भनिसक्नुभयो।
हजुर आनन्द। हजुर,
हजुरले आफैले लेखेको मध्येमा मन परेको गीत चाहिँ अन्त्यमा हाम्रो दर्शकहरूलाई सुनाइदिएर अनि हामी बिदा मागौँ।
मलाई मन परेको गीत चाहिँ सबैभन्दा प्यारो त आफैलाई जन्म दिने आमा होइन, सबैको सबैभन्दा प्यारो जन्म दिने आमा नै हो। म गुनगुनाउन चाहिँ खासै नगुनगुनाउँ कि भनेको, आज अलिकति बोली पनि अलि दोहोरे दोहोरे भइरहेछ।
Please please. ओके, नगुनगुनाए पनि हजुरको चाहिँ शब्द चाहिँ नि होइन, यदि भन्न मिल्छ भने
मेरो त्योभन्दा पनि जागरणकै एउटा गीत भन्छु होइन, हामीले अघिसम्म मन परेको गीत प्यारी आमा यहाँहरूले हेर्न सकिहाल्नुहुन्छ।
प्लिज प्लिज प्लिज। मन परेको
मलाई जागरणकै गीत यहाँहरूलाई पनि ऊर्जा दिने खालको गीत चाहिँ हामी नारीबाट नै यहाँ सिर्जनाको मोहन हामी धैर्यताको खानी, धैर्यताको खानी, आधा धरती ओगटेका प्रकृतिका रानी, प्रकृतिका रानी हामी नारी स्वाभिमानी, हामी नारी अग्रगामी। Thank you.
हस्, नमन हजुरको यो अमूल्य समयको लागि हामी आभारी छौँ। हजुरको गीत सङ्गीतमा अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। निजामती कर्मचारी सङ्गठन केन्द्रीय सचिव जो हुनुहुन्छ देवी पराजुलीज्यू, हामी त भन्छौँ 33% मात्र होइन, यो ब्रह्माण्डको ऊर्जा अर्धनारीश्वर, आदि नारी र आदि पुरुष, त्यसैले गर्दा अर्धनारीश्वर, आदि शिव, आदि शक्ति। त्यसले गर्दा 33% मात्र होइन, 50% हुनुपर्छ। 50-50%, 50% भनेको 5, 5मा मुठी बटारी शून्य हुन्छ, यो पनि 5, 5मा मुठी बटारी शून्य हुन्छ। त्यसले गर्दाखेरि जुन सकारात्मक सोच छ, जुन सकारात्मक विचारले हामी समाजमा सही मार्गनिर्देश गर्न सकिन्छ भन्ने जुन कार्यक्रम उहाँले आफ्नो भनाइराख्नु भएको छ, अति नै सुन्दर वाणी। र आज भने कार्यक्रमको निर्धारित समय करिब करिब सकिन लागेको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्, नमस्ते।